मलाई। लहटेर मैले भोलिपल्ट सुन फुली साना साना चिजहरूलाई बेचेर कलेक्सन गरेर भाडा तिरेर निस्केकी मान्छे म। पहिला जुन मान्छेसँग म बस्थेँ नि रिलेसनमा, त्यो मान्छेले भाडा नपठाइदिएर, पैसा नपठाएर नाकाको फुली मेरो बाउले दिएको फुली बेचेर पनि मैले भाडा तिरेर म निस्केको छु त्यो घरबाट। बुझ्नुभयो नि? अहिले मसँग के छैन, सबै कुरा छ। तै पनि त्यो दुःखको पीडाले त्यही झलझलिराख्दो रहेछ कि। मेरो साथी खुसी हुन्छ भनेर पनि, मेरो साथी कसरी खुसी हुन्छ, मेरो बहिनी कसरी खुसी हुन्छ, त्यसलाई खुसी पार्न पाए म त्यसै खुसी हुन्थेँ भन्नेमा परेँ म। तर आज त्यही साथी मान्छे बटुलेर ठाउँसम्म पुग्दाखेरि मेरो मन कस्तो भयो होला? तपाईँले के सोच्नुहुन्छ भन्नु न? तपाईँले के त्यो सुन्दा तपाईँलाई कस्तो लाग्छ भन्नु त? कस्तो लाग्छ के? कस्तो लाग्छ भन्नु त? मान्छेले गल्ती गर्छन् नि, गल्ती गर्यो भन्दैमा त्यहाँसम्म पुग्न मेरो पनि थियो नि, मलाई मेरो पनि मान्छे थिए नि बस्छु भन्ने, तर मैले लैन नि, बुझ्नुभयो? मैले लैन। मेरो पनि मान्छेहरू म बस्छु है, तेरो लागि म बस्छु, म नाम मेरो यो हो भन्दाखेरि पनि मैले राखिनँ, किनकि उनीहरूको नजरमा त्यो मान्छे गिर्छ भनेर मैले राखिनँ कि। स्वयं तपाईँहरूलाई मैले ढाँट्दिनँ, म मेरो साँची बस्ने भन्ने मन्जु पनि थिएँ, त्यसपछि अर्को एकजना त्यो कविता पनि थिए, तर मैले राखिनँ, आँखाको कसिङ्गर बनाउँदिनँ भनेर मैले राखिनँ। आएका पनि थिए भाइ, आएका पनि थिए, बस्छु दिदी तैँले के सोचेको छस्, म साँची बस्छु भन्ने मान्छे तिनीहरू हुन्, तर मैले तिनीहरूलाई राखिनँ, बुझ्नु भएन? नामै राखिनँ के मैले। म एक्लै सङ्घर्ष गर्छु, परे मै पर्छु है, परे मै पर्छु, मलाई कहाँसम्म लान सक्छन् र? कुहिया कुहिया ऊ रवि लामिछाने कति वर्षसम्म पनि जेल बसेर पनि आज उसको जित भयो के अरे, जनताले उसलाई मन पराए, हामीले उसलाई भोट हालियो, हो कि नै भन्नु न? 100वटा काम गल्ती गरे पनि एउटा काममा त हाम्रो लागि मन जितेको छ रवि लामिछानेले, हो कि नै भन्नु? अरू आमालाई बालाई हानेर मारे तापनि ल र सरकारीको पैसै खाए तापनि होइन, तर उसले भएका नेपालबाट गएका दिदीबहिनीहरू 84 व्यञ्जन रोएर बसेका दिदीबहिनीहरूलाई आज नेपाल फर्काएर ल्याउँदाखेरि हामीले त्यो गुण सम्झेको छौँ नि त। त्यही भएर रवि लामिछाने त मन जितेर हामीले ट्याक्क ट्याक्क लायौँ भने म त मान्छे हो, हो कि होइन भन्नु न? हो कि होइन भन्नु त? बहिनीको लागि म छु नानु। हस्, thank you so much. तपाईँहरूले नै हो नि मलाई आज यहाँसम्म ल्याउनु भएको त, यहाँसम्म ल्याउनु भयो, यहाँसम्म पुऱ्याउनु भयो। मलाई खाना नपाउँदाखेरि काठमाडौँमा मलाई शिरदेखि पाउसम्म मलाई पुऱ्याएर राख्नुभयो मेरा आफन्तहरूले। त्यति बेला मेरो भाउजू नभएका भए, मेरो किरण भाइ नभएको भए म त्यति बेला सडकमा आउँथेँ। के भन्नुहुन्छ तपाईँले? बुझ्नुभयो नि? त्यस्तो हुन्थ्यो। मेरो भाइ किरण नभएको भए, मेरो भाउजू नभएको भए त्यस्तो हुन्छ। हो कि होइन भन्नु त? त नि कल्पना सिस्टर, मेरो भोइस यस्तै हो के, सिटामोल खान पनि हुँदैन, टाउको दुखेर सिटामोल खायो भने पनि भोइस बस्छ। अनि के अरे यस्तै हो यो भोइस त। सुत्नु अब मेडिसिन खाएर सुत्ने, मेडिसिन लिएर आए मेडिसिन खान्छु। ऊ अघि माइजूलाई न खाली पेटमा अगाडि भात खानुभन्दा अगाडि औषधि कुनै पनि रहन्छ, भात खाइसकेपछि रहेछ भान्जी भन्नुभयो नि। मलाई औषधि खान बनाएकै हिँडेर आँडा राडियो लियो। जसरी मलाई रुवा रुवा त्यसै गरी रुन परोस्, त्यसै त भनेकी छैन कि मैले। मान्छे आउँछ कता कताबाट, कता कताबाट आइपुग्छ कि आइपुग्छ, हुन्छ उसलाई पनि। त्यही भएर भन्छु म, कसैलाई नपिराऊ। सक्छौ माया मान, सक्दैनौ माया नमाने पनि खस्टाइ बडा भन्ने त छ, कुनै न कुनै ठाउँमा त खस्टाइ बडा भन्ने मौका त बनाएको छु होला नि त मैले पनि, तर त्यो मैले पाइनँ कि। कसरी हुन्छ पछार्न पाए हुन्थ्यो, कसरी हुन्छ पछार्न पाए हुन्थ्यो है। वाट्सएप नम्बर मेरो बायुमा छ नि सीता सिस्टर, बायुमा हेर्नु त अगाडि छ, यी अगाडि छ हेर्नु त। यो मेरो नम्बर हो, यो मेरो माइजूको नम्बर हो। यी दुईटामा जुनमा गरे पनि हुन्छ। रोको भन्नाले पनि यस्तो हो के मेरो परानी, रोको भन्दा पनि मन पखालेको तपाईँहरूप्रति। अझ कति पखाल्न, फिल्म त बनाउन बाँकी नै छ भन्छु, तर एकचोटि भन्छु, तर मेरो यो काण्ड सकियोस्, यो मेरो केस सकियोस्, छ नि त केस छ के बिना पक्केमा भन्छु म तपाईँहरू सामु। पालो आउँछ भन्छु म, सबै भन्छु। अनि त्यसपछि म बाहिर सुइकिन्छु। आज मजाले भन्छु अनि म बाहिर जान्छु भनिसकेपछि।
त्यो मान्छेलाई स्ट्रङ ल, मलाई त्यस्तो हुन्छ कि फेरि।
छैन परानी, यो त यसैमा व्हाइट छ, हाम्रोमा व्हाइट रातो। कति हो कति हो नि। म त त्यही भएर मलाई मर्नदेखि डर लाग्दैन अहिले, मलाई मर्नदेखि डर लाग्दैन कि म त मरेर बाँचेर आएको मान्छे हो। मैले भने नि, म त मरेर सलक्कै र बाँचेर आएको मान्छे हो म त मरेर। त्यही भएर हस् हुन्छ। म त मरेर, मैले भने नि मरेर, म त कापडमा मरेर, मलाई त मारेर सकाएर के यताबाट पनि रमिता हेरेर होइन, यताबाट नचार उताबाट नचार, मेरो लुगा च्यातिएर म त नाङ्गै बसेको दिन छ, 3 दिनसम्म नाङ्गै बसेको छु क्या म लुगा च्यातिएर, त्यतिसम्मसम्म गरेकाहरू मलाई। तर पनि म हारेस खाइनँ। म जति रुनु मनभित्रै रोएँ, कोठाभित्रै रोएँ, तर तपाईँहरू सामु चाहिँ म रुन कहिले पनि, अहिले हो बरु मेरो मनोबल, म तपाईँहरूसँग रुन्छु यसरी के। तर त्यति बेला म हाँसेर हाँसेर, मलाई अझै पनि ती दिदीबहिनीहरूले भन्नुहुन्छ कि त्यहाँ काठमाडौँमा म जान्छु, त्यस्तो गरेर शरीरमा लुगा छैन है, शरीरमा लुगा छैन, त्यही पनि यो सिस्टर हाँसेर बस्नुभयो कि 3 दिनसम्म हाँसेर बस्नुभयो। त्यो मुहारमा, यो मुहारमा कहिले पनि त्यो के निराशपनै थिएन भनेर भन्ने के मलाई तिनै दिदीबहिनीहरूले। आज म त्यो जुन ठाउँमा म जान्छु होइन, तारिक जान्छु म, त्यही ठाउँका दिदीबहिनीहरूले मलाई भन्नुहुन्छ के तपाईँ एकदम निर्दयी, तपाईँ चाहिँ जहिले पनि अह म जान्छु, अझै मेरो मनमा चसर पर्छ, म जान्छु, अझै पनि जान्छु, म आफ्नो काम सकाउँछु, म आउँछु के। अनि मैले युट्युबमा सुनेको थिएँ एउटा दुईवटा ओडहरू होइन, एउटा दुईवटा ओडहरू भन्दाखेरि नमजा लाग्छ मलाई घोचेको भनेर भन्नु होला, तर त्यो नसोच्नु तपाईँहरूले। मलाई के भन्छन् भन्दाखेरि चाहिँ ए फ्ल्याटमा आउँछे, फ्ल्याटमा जान्छे, भेट्न आउँछे, भेट्छे, जान्छे, कस्तो पोइ नभई बाँच्न नसक्ने, कस्तो के अरे आएर प्लेनमा आउने जाने खर्च कति पुगेको हो, एक दिन भए पनि भेट्न पर्ने, एक दिन भए पनि सुत्न पर्ने भनेर जति पनि मलाई भन्नुहुन्छ, ट्याग लाउनुहुन्छ नि, त्यो वातावरण बनाउने तपाईँ हो, त्यो आउने बनाउने तपाईँ हो, आउन परेन म। मलाई तपाईँले भनेको रेकर्ड युट्युबमा मैले सुने, तपाईँले भन्नुभयो ए प्लेनमा आउँछे, प्लेनमा जान्छे, एक दिन भए पनि भेट्न पर्ने, पोइ नभई नहुने त्यो होइन, तपाईँले बनाएको मलाई त्यहाँ आउन पर्ने बाध्य नबनाउनुहोस् त, म आउँदै आउन्न, म आउँदै आउन्न, नबनाउनुहोस् त, म मेरो आफ्नो गरेर खान्छु, खाएको मान्छे म आफ्नो गरेर खान्छु।
त्यही भएर भन्छु नि मैले त, अर्कालाई भन्दा भन्दा अगाडि आफूले पहिला सहन सक्न पर्यो। म सहन सक्छु है, अरूलाई भन्दाखेरि म सहन सक्छु, मैले अरूलाई भनेर केही फरक पर्दैन भन्ने सोच्न पर्छ जसले पनि। बुझ्नुभयो नि? त्यो हो कि मलाई त्यति बाँच्नु त म आउँदै आउन्न, मलाई कसैको थुतु नै हेर्न पर्दैन। मलाई अझ भोलि मैले मेरो अब एउटा कुराले गर्ने हो भने मेरो को छ त नि रुने ठाउँ छैन नि त, म रुनै सक्दिनँ कि कसैसँग हत्तपत्त फेरि अझ भोलि। अनि टिकटकमा रुन्छु, अनि मेरो आफन्त टिकटकमा भिडियो बनाउँछु कि मैले आफसे आफ आँसु आइदिन्छ नि त। तर मलाई अहिले दुःख पाएर म रोएको होइन। म 50 चोटि दिनमा 50 चोटि म एउटा कुरा के म दिनमा एक दिनमा 50 चोटि काठमाडौँ गएर पोखरा आउन पनि सक्ने क्यापेसिटी भएकी महिला छु म अझै पनि, म निड हारेकी छैन। दिनमा 50 चोटि ओहोरदोहोर गरेको मलाई फर्मुला देखा, स्टेटमेन्ट देखा भने पनि म सक्छु, म सक्छु के। म आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै पनि गर्न सक्ने क्यापेसिटी छु म। मलाई त्यो कुरामा मलाई दुःख भएर म रोएको होइन, तर कुनै कुनै गीतहरू, कुनै कुनै ओडहरू, कुनै कुनै सायरीहरूले टच हुन्छ क्या यहाँ, त्यो बेलाको दुःखहरूको टच हुन्छ यहाँ, अनि मलाई आँसु आउँछ। मलाई अहिले दुःख पाएर होइन, मेरो कोही नभएर होइन, मेरो सम्पूर्ण छ, मेरो बाउ, मेरो आमा, मेरो छोरा, मेरो आफन्तहरू धेरै छन्। तर म अहिले मलाई केही पनि म त्यो बेलाको त्यो गीतहरू कहिलेकाहीँ आफसे आफ पनि आइदिन्छ कि टिकटकमा आउँदाखेरि झ्याप्प रोइन्छ कि, अनि त्यो टच हुन्छ यहाँ, हट हुन्छ मनमा हट। कुनै बेला मलाई पनि यस्तै भएको थियो। हामीले दुर्गेश थापाको गीत सुनौँ न, साथी भन्ने गीत, त्यो सुन्नु त, त्यसले कति टच हुन्छ यहाँ, कति हट हुन्छ त्यो गीतले, बुझ्नुभयो नि? त्यो हो के दुःख भएर मलाई केही भनेर होइन, टच हुन्छ क्या त्यो यहाँ, त्यस्तो हुन्छ कि। हजुर बहिनी, हजुर आएन हिजो होइन म गएको, हिजो गएको होला नि, आज त आउनु पर्ने हो। कहाँ अरे बहिनी?
आज म मारिदिन्छु अहिले म।
म त बिर्सिन्छु क्या बेभरा।
रुँदैछ कि क्या मान्छे।
अब भन त कहाँ अरे भन न, बिर्सिन्छु के भाइ।
इटली।
भोलि आउँछ नि, हिजो अर्डर गरेको हिजो गयो, भोलि अस्तिको दिन हो। म अहिले हेर्छु ल कहाँ पुग्यो त्यो। अहिले यो पानीले गर्दा नि बाटो बिग्रियो कि, त्यही भएर पनि होला परानी। चितवनको त भोलि पुग्न पर्ने पर्सि पुग्यो, अहिले फेरि बाटोले गर्दाखेरि एक दिन सबैको त्यस्तै भयो क्या परानी। अँ अँ के थपेको बहिनी?
त्यो टी सर्ट भनेको थपेको कि?
त्यो हरियो
होइन, अरू अरू अरू।
थप्दैछु नि, किन नथप्ने हो र परानी, थपेर पठाएको छु नि मैले। हेर्छु ल एकचोटि कता गयो। यो गाउन पनि हो नि होइन?
गाउन होइन, म्याक्सी।
ए अँ त नि हाल्दैछु क्या, हाल्दैछु हाल्दैछु म अहिले हेरेर तिमीलाई म पठाइदिन्छु है, त्यहाँको त्यो कम्प्युटरमा कहाँ पुग्यो भनेर है।
हुन्छ।
ल परानी, ल ल ल अहिले बोलाम ल लाटी। त्यस्तो हो क्या साथीहरू, तर कस्तो टाइम पास हुने के। मलाई यो काम गर्न मलाई जबरजस्ती गरेको हो नि त साथीहरू, मलाई जबरजस्ती गरेको के मैले यो काम, मलाई रहरले होइन, मन भुल्नको लागि गरेको यो काम मैले। अहिले म कति, मलाई पहिला म काठमाडौँमा मलाई मैले काम गरेर खान सक्दिनँ होला त्यस्तो हुन्छ नि त, म कतार गए पनि टिकिनँ नि त, किन होला होइन। त्यो त्यति बेलाको जिन्दगी के, मैले त्यो 2 वर्षको झेलेको जिन्दगी, यो 2 वर्ष अगाडिका कुराहरू हो।
त्यति बेला मैले मेरो दिमागमा के भयो, अब म त बुढी भइसकेँ नि त, अब त मेरो उमेर नेटो काटिसक्यो, ला अब म काम गर्न सक्दिनँ होला, मैले कसरी काम गर्ने होला, मैले कसरी खाने होला, मेरो जिन्दगीमा पार्टनर मेरो लाइफ पार्टनरमा कस्तो मेरो श्रीमान आउँछ होला, के मैले के कोहीसँग म भुल्नको लागि एउटा बुढै हो तनर्यालै चुयाएको होस्, म त्यो मान्छेसँग बस्न पाए हुन्थ्यो अथवा बिहा गर्न पाए हुन्थ्यो। मलाई अब ला म कसरी कसरी मैले जुग जान्छु, न माइत जाऊँ भने माइत छ है। त्यति बेलाको जिन्दगी के मेरो, हेर्नु है जोल्टुम जिन्दगी के मेरो, मैले मेरो दिमागमा सोचेको अहिले तपाईँलाई भनिदिएँ मैले, ला मेरो लाइफ पार्टनर कस्तो आउने हो मेरो सोचेको कि मेरो दिमागले, ला मलाई अब आज पो मैले दिदीबहिनीहरूले मलाई गेम खेलेर मैले दिएको छु, मलाई दिनुभएको छ, मैले त्यो पैसाले भाडा तिरेको छु, भोलि मैले कसरी भाडा तिर्ने होला, हेर्नु है कसरी भाडा तिरेर मैले भाडा तिर्ने होला, कसरी मलाई पैसा कसले दिन्छ होला, मेरो कोही पनि छैनन्, म त बाँच्न भन्दा मर्न बेस, म मर्नेकै ठिक लाग्यो भनेर मैले कति ठाउँ त मैले कति अप्नाएँ रातभरि त्यो सोचेर रुँदै सुत्दै रुँदै सुत्दै। अनि मेरो सहारा मलाई बचाएको भनेको रक्सीले हो। म यहाँसम्म आउने भनेको मैले रक्सीले भाइ, चट्ट रक्सी खाएपछि सुतिदिएपछि भोलि बिहान छ्वाङ्ग हुने, कसैको टेन्सन पनि हेर्न नपर्ने, त्यो रक्सी खाने पैसा त जहाँबाट पनि उपलब्ध गराउने के म, खायो सुत्यो खायो सुत्यो खायो सुत्यो, कसैले सुन्न नपर्ने कि कसैको केही सुन्नै नपर्ने। त्यस्तो गरेर पनि होइन, बिस्तारामा त्यस्तो गरेर बसेर पनि आगो लागेको पनि थियो कि मेरो रुममा आगो लागेको पनि थियो। म त्यसरी बिहोस भएर बस्थेँ के। त्यस्ता दिनहरू बितालेर आएको मान्छे हो म। तर साथीहरूले चाहिँ सोचेनन् कि यसलाई यस्तो गर्नु भयो, यस्तो भयो यसलाई भनेर, यसलाई साथ दिनुपर्छ भनेर सोचेनन् मलाई, यसलाई पतन बनाउन पाए हुन्थ्यो भन्ने सोचे। तर पनि मलाई दिदीबहिनीले साथ दिए के, एउटा लुगा किनिदिनु भयो दिदीबहिनीहरूले। आज भयो मैले मेरो आफ्नो जति पनि मैले यत्रो 2 वर्ष मलाई सङ्घर्ष गर्न पर्यो, मुद्दा मामलो यत्रो होइन, जिरो लेभल हो म। 2 वर्ष अगाडि जिरो लेभलमा आएको मान्छे हो म, जिरो। मेरो खातामा 135 रुपियाँ अझै पनि छ कि, 135 रुपियाँ छ। त्यसमा मैले त्यो खातामा न मैले पैसा हाल्न पाएको छु, न मैले त्यसबाट त्यो निकाल्ने नै पाएको छु कि। 135 रुपियाँको लेभलबाट म यतिसम्म आएको हो अहिले, 135 रुपियाँ। त्यो 35 रुपियाँ मैले निकालेको पनि छैन कि। त्यहाँबाट निस्केर आएर आज मुद्दा मामलो यो सब गर्ने खर्च मैले यही दोकानबाट बनाएको छु, बुझ्नुभयो नि? पोस्याउन मैले यहीँबाट गरेको छु कि। भनेपछि सङ्घर्ष मैले एउटा कपडा बेच्न पनि त मैले आँट आयो नि त मलाई, होइन? साथीहरूले पनि त्यत्तिकै त बस्दैन, खुवाउँदैनन्,